जय मसीह सबैजनालाई। फेरि पनि परमेश्वरको वचन धर्मशास्त्रबाट केही कुराहरू मण्डलीलाई बाँड्नको लागि म यहाँ तपाईहरूको अगाडि छु। अहिले झन्झन दिनदिनै परिस्थितिहरू अप्ठ्यारो अवस्थाबाट गुज्रिराखेको छ। अब भोलिको दिनमा के हुन्छ हामीलाई थाहा छैन, कसरी अघि बढ्नुपर्ने हो। अनि नेइमा जोरपाटी चर्चले गएको हप्ताबाट नै विभिन्न झन्डै 25 ठाउँमा घरेलु सङ्गतिहरू झुन्ड झुन्डमा आराधना सेवाहरू गर्नुभयो। कोही ठाउँमा 5 जना होला, कोही ठाउँमा 15 जना होला, कोही ठाउँमा 20-25 जना पनि होला। तर हिजो मात्रै नेपाल सरकारले एउटा निर्णय गरेको छ। त्यो निर्णय चाहिँ के छ भने अब 25 जना भन्दा बढी एकै ठाउँमा भेला हुन नपाउने भनेर एउटा निर्णय गरेको छ। अनि यी सबै निर्णयहरू जे गरिराखिएका छन् यी चाहिँ हाम्रै सुरक्षाको लागि, हामी सर्वसाधारणको सुरक्षाको लागि, हामी मण्डलीका प्रियहरू, सदस्यहरू सबैजना नै हामीहरू यो देशको नागरिक भएकोले देशले हाम्रो लागि नै भलो चिताएर यी कुराहरू गरेको छ। रोमी 13 अध्यायमा लेखिएको छ, सरकारका नियमहरू, सरकार शासकका नियमहरूको परिधिभित्र बस्नुपर्छ भनिकन त्यहाँ लेखिएको छ। अनि हामी देशमा रहेको कानुन अनि देशमा रहेको सबै कुरा हामीले पालन गर्नुपर्छ। यसकारण मण्डली, मेरो यहाँहरूसँग अनुरोध छ, नेइमा जोरपाटी चर्चका सातै ठाउँ सातवटा मण्डली, सुन्दरीजल, गाम्छा, जर्सिङपौवा, चाँगु, साँखु, सापटार अनि जोरपाटीमा हुने सबै सेवाका प्रियहरू जहाँ जहाँ हामीहरू भेला हुनुपर्ने हो हामी त्यहाँ भेला हुनेछौँ। अनि त्यहाँ भेला भएर छोटो समयको लागि हामी आराधना गर्नेछौँ। त्यसपछि हामी त्यहाँ वचन सुन्नेछौँ। हामी परमेश्वरमा हामी समय प्रार्थना गर्नेछौँ। अनि मैले यहाँलाई अनुरोध गरेको छु, धेरैमा 1 घन्टा हामीहरू त्यहाँ भेला हुनेछौँ, भेटीहरू दशांशहरू उठाउनेछौँ। अनि चर्चमा तपाईँहरूले कसरी कुन माध्यमबाट ल्याउनुहुन्छ तपाईँहरूले गर्नुपर्नेछ। प्रभुसँग हामी प्रार्थना गरौँ। प्रेरित 2:2 लेखिएको कुरो, सुरुको दिनहरूमा पहिलो शताब्दीको मण्डलीहरूलाई पनि गाह्रो थियो। जब 3000 मानिसहरूले बप्तिस्मा लिए, त्यसपछि तुरुन्तै सबै कुराहरू एकैचोटि ठुला ठुला मण्डलीहरूको रूपमा परिवर्तन भएको कुराहरू छैन। यहाँ लेखिएको छ 42देखि, प्रेरित 2:42, तिनीहरू प्रेरितहरूका शिक्षा, सङ्गति र रोटी भाँच्न र प्रार्थनामा भक्तिसाथ लागिरहन्थे। प्रेरितहरूको शिक्षा सुन्नलाई, एकअर्कामा सङ्गति गर्नलाई र त्यो बेलामा रोटी भाँच्नलाई। अनि रोटी भाँच्ने दुई तरिका, एउटा चाहिँ प्रभु भोज हो भने एउटा चाहिँ साँच्चै खानेकुराको लागि पनि उनीहरू भेट्थे र प्रार्थनामा भक्तिसाथ उनीहरू लागिराख्थे। अनि यो बेलामा हामी त्रसित भएर, भयभीत भएर घरमै बसिराख्ने होइन, हामी प्रार्थना गर्नुपर्ने होला। तपाईँहरू कतिजनालाई सानो सानो झुन्डमा जानलाई पनि तपाईँलाई असजिलो लाग्छ भने ठिक छ, तपाईँहरू घरमा बस्नुहोस्, तर प्रार्थनामा समय बिताउनुहोस्, प्रभुसँग समय बिताउनुहोस्, वचनहरू पढ्नुहोस् अनि यो समयलाई तपाईँले खेर नफाल्नुहोस्। शनिबार ठिक 10 बजे हाम्रो आराधना सेवाहरू हुनेछ। अनि त्यो आराधना सेवाको समयमा तपाईँहरू सानो सानो झुन्ड घरेलु सङ्गतिहरूमा हामी भेला हुनेछौँ। यदि तपाईँहरू कसैलाई सानो झुन्डमा जानलाई पनि असजिलो लाग्छ भने तपाईँहरू घरमा बसेर यो काम गर्न सक्नुहुन्छ। 43 पदमा लेखिएको छ, हरेकको हृदयमा भएर उत्पन्न भयो र प्रेरितहरूद्वारा धेरै अचम्मका काम र चिन्हहरू भए। विश्वास गर्नेहरू जति सबै एकसाथ बस्थे र तिनीहरूका सबै थोक साझा थिए। तिनीहरूको साझा आफ्ना सम्पत्ति र मालमत्ता बेचिकन जसलाई जे जे कुराको खाँचो पर्थ्यो सबैलाई ती बाँडिदिन्थे।
तिनीहरू एकै मनका भई मन्दिरमा एकसाथ उपस्थित हुन्थे र घर घरमा रोटी भाँच्थे र तिनीहरू खुसी र शुद्ध हृदयले मिलिजुली खान्थे र परमेश्वरको प्रशंसा गर्दै र सबै मानिसहरूबाट शुभेच्छा पाउँदै बस्थे। उद्धार पाउनेहरूलाई परम प्रभुले दिनदिनै तिनीहरूको सङ्ख्यामा बढाइ थपिदिनुहुन्थ्यो। अनि यो चाहिँ पहिलो शताब्दीको पेन्तिकोसको दिनपछि सुरु भएको मण्डलीको एउटा नमुना थियो। अनि मलाई थाहा छ उनीहरू मन्दिरमा पनि भेला हुन्थे, तर घर घरमा भेला हुन्थे। त्यो सङ्गति थियो, त्यो खुसी थियो, त्यो आनन्द थियो, त्यो मेलमिलाप थियो, त्यो प्रेरितहरूप्रतिको त्यो रेस्पेक्ट, त्यो आदर त्यहाँनिर थियो। किनभने परमेश्वरको वचनको भयले यसरी बाइबल उनीहरूको हातमा थिएन, तर परमेश्वरको वचन पवित्र आत्माले त्यहाँ काम गरिराख्नु भएको थियो। अनि आज म यहाँहरूलाई केही तीन चारवटा कुराहरू बताउन चाहन्छु कि सबै कुरा परमेश्वरको अधीनमा छ। पहिलो कुरो चाहिँ यशैया 35 अध्यायमा यहाँ लेखिएको कुरो म यहाँहरूको अगाडि पढ्न गइराखेको छु। त्यहाँ के लेखिएको छ भने 3 र 4 पद, कमजोर हातहरू बलियो बनाऊ र दुर्बल घोडाहरू दर पार, डरले हृदय भरेकाहरूलाई भन, साहस गर, नडराऊ, तिनीहरूका परमेश्वर बदला दिनलाई आउनुहुनेछ, ईश्वरीय प्रतिफल सहित तिनीहरूलाई बचाउन उहाँ आउनुहुनेछ, बचाउन उहाँ आउनुहुनेछ। यहाँ बदलाको कुरा गरिएको छ। तर परमेश्वरले इजरायलीहरूलाई जहिले पनि चेतावनी दिनुभयो। उहाँका फर्किनको लागि उहाँले आह्वान गर्नुभयो, तर कतिले टेरेनन्। अनि उनीहरू अनाज्ञाकारी भए, उनीहरू अटेरी भए, अनि उनीहरूले परमेश्वरको विरुद्धमा गर्नै नहुने कुराहरू उनीहरूले गरे र उनीहरू नाश भए। तर यहाँ परमेश्वर फेरि पनि भन्दै हुनुहुन्छ, कमजोर हातहरू बलियो बनाऊ र दुर्बल घोडाहरू दह्रो पार। त्यहाँ त्यो दुष्टताले भरिएको ठाउँमा परमेश्वरको भय राख्ने मान्छेहरू पनि छन्। अनि तिनीहरूलाई परमेश्वर के हो, कमजोर हातहरू बलियो बनाऊ, दुर्बल घोडाहरूलाई दह्रो पार। आज कतिजनाको हातहरू कमजोर भएको छ, हृदयहरू कमजोर भएको छ। सारा विश्वभरि यो महामारीको कुराले गर्दा मान्छेहरू डराइराखेका छन्। तर परमेश्वरको वचनले भन्छ, तिमीहरूको कमजोर हातहरू बलियो बनाऊ र दुर्बल घोडाहरू दह्रो पार, डरले भरिएका हृदयलाई भन, साहस गर। डरले भरिएको हृदयलाई भन, साहस गर, किनभने त्यो साहस दिने परमेश्वर हुनुहुन्छ। अनि पहिलो कुरो चाहिँ बदला दिने कुराभन्दा पनि आशिष दिने परमेश्वर चाहिँ महान हुनुहुन्छ। बदला दिने परमेश्वर सधैँभरि उहाँले बदला लिइराख्नुहुन्न हो, उहाँले चेतावनी दिनुहुन्छ। अहिलेको अवस्थामा यो चेतावनी पनि हुनसक्छ। हामी यसरी बाइबल समातेर यो चाहिँ दण्ड आएको हो, यो चाहिँ मान्छेलाई श्राप परेको हो, यो यस्तो भएको हो भनेर हामी यसरी भन्न सक्दैनौँ। यो कुरो ठिक होइन, किन परमेश्वरले मानिस जातिलाई प्रेम गर्नु, तर चेतावनी दिनुहुन्छ। उहाँले आफ्नो स्वरूपमा बनाउनु भएका मानिसहरूलाई चेतावनी दिनुहुन्छ। यसकारण पहिलो कुरो चाहिँ परमेश्वरको आशिष चाहिँ बदला भन्दा पनि ठुलो छ। दोस्रो कुरो होशेको पुस्तकमा यहाँ के 13:14 पदमा लेखिएको छ। यहाँ के भनेको छ, म तिनीहरूलाई चिहानको शक्तिदेखि मोल तिरेर छुटाउनेछु, म तिनीहरूलाई मृत्युदेखि मुक्त गर्नेछु। ए मृत्यु, तेरो महामारीको प्रकोप कहाँ छ? ए चिहान, तेरो नाश गर्ने शक्ति कहाँ छ? अनि यही कुरालाई पावल प्रेरितले पहिलो कोरिन्थी 15:55 र 56 भन्दछन्, ए मृत्यु, तेरो खिल कहाँ छ? अनि मृत्युको खिल चाहिँ पाप। अनि त्यो कुरो परमेश्वरले आज हटाइदिनु भएको छ। अनि यहाँ लेखिएको छ, म तिनीहरूलाई चिहानको शक्तिदेखि मोल तिरेर छुटाउनेछु।
म तिनीहरूलाई मृत्युदेखि मुक्त गर्नेछु। ए मृत्यु, तेरो महामारीको प्रकोप कहाँ छ? तेरो महामारीको प्रकोप काम गर्दैन। हामी विशेष विश्वास गर्नेहरू, ख्रीष्ट येशूलाई विश्वास गर्नेहरू, हामीहरू मृत्यु देखेर डराउँदैनौँ। परमेश्वरले हाम्रो घर वरिपरि भजन सङ्ग्रह 91 अनुसार त्यो रूढी महामारीलाई आउन दिनुहुन्न, त्यो त आफ्नो ठाउँमा छँदैछ। तर पनि हामी मृत्यु देखेर डराउँदैनौँ, किनभने मान्छेको मृत्यु, मान्छेलाई सबैभन्दा डर लाग्ने कुरा नै मृत्यु देखेर हो। तर प्रियहरू, आज हामीलाई यो कुरो थाहा छ, आज हामी यो संसारमा रहँदा पनि र यो संसारपछि पनि हामी येशूसँग रहन्छौँ। अनि उहाँले भन्नुभएको छ, तिनीहरूलाई चिहानको शक्तिदेखि मोल तिरेर छुटाउने छु, म तिनीहरूलाई मृत्युदेखि मुक्त गर्नेछु। अनि ए मृत्यु, तेरो महामारी कहाँ छ? तेरो शक्ति कहाँ छ? तेरो प्रकोप कहाँ छ? ए चिहान, तेरो नाश गर्ने शक्ति कहाँ छ? अनि सबै चिहानका शक्ति, मृत्युका शक्तिलाई ख्रीष्ट येशू प्रभुले आफ्नो रगतको दाम तिरेर, उद्धारको काम सकेर, मोल तिरेर छुटाइसक्नु भएको छ। त्यसकारण दोस्रो बुँदा चाहिँ परमेश्वरको उद्धार चाहिँ मृत्युदण्डभन्दा ठुलो छ, महान छ परमेश्वरको उद्धार। अनि हामीहरू निर्धक्कसँग हामी रहन सक्छौँ, हामी उद्धार पाएका मानिसहरू। अनि हामीले यसमा धेरै ठुलो फिक्र लिनु पर्दैन। आमोसको तेस्रो कुरो आमोस 4:10 लेखिएको छ, मैले तिमीहरूका बीचमा मिश्र देशलाई गरे झैँ रूढीहरू पठाएँ। मैले तिमीहरूलाई, तिमीहरूका जवान मानिसहरूलाई तिमीहरूले पक्रेर ल्याएका भेडाहरू समेत तरवारले मारेँ र तिमीहरूले छाउनीको दुर्गन्ध तिमीहरूका नाक समेत भरिदिए, तापनि तिमीहरू मतिर फर्केका छैनौ, परमप्रभु भन्नुहुन्छ। अनि यो आमोसको पुस्तक चाहिँ झन्डै ईसापूर्व 770-80 तिर लेखिएको। अनि कतिजना विद्वानहरूको भनाइ अनुसार चाहिँ आमोसको पुस्तक यो बेलामा चाहिँ मानिसहरू यति धेरै धनी थिए, परमेश्वरलाई बिर्सिए उनीहरूले, परमेश्वरदेखि टाढा भए। अनि त्यतिखेर एउटा ठुलो महामारी आयो, आजको झन्डै 2700 वर्ष अगाडि। अनि त्यो महामारीलाई नै प्लेग भनिन्छ। अनि प्लेग भनेको चाहिँ मुसाबाट आउने उपियाँले सार्ने रोग रहेछ। अनि त्यो बेलामा त्यति डरलाग्दो त्यो प्लेग महामारी आयो। अनि मानिसहरूलाई किन त्यो प्लेग आयो, किन यस्ता कुराहरू आए भन्दाखेरि चाहिँ यहाँ आमोस भन्छन्, मैले तिमीहरूका बीचमा मिश्र देशलाई गरे झैँ रूढीहरू पठाएँ। मैले तिमीहरूका जवान मानिसहरूलाई तिमीहरूले पक्रेर ल्याएका घोडाहरू समेत तरवारले मारे र तिमीहरूका छाउनीको दुर्गन्ध तिमीहरूका नाकसम्म भरिदिएँ। चेतावनीको स्वरूपमा त्यो बेलामा लाखौँ मानिसहरू मर्यो भन्छ। अनि यस्ता रूढीहरू चाहिँ यो 2020मा, 2019 देखि आएको मात्र होइन, 2020मा भएको मात्र होइन, यो त सयौँ वर्ष, हजारौँ वर्ष पहिलादेखि नै यस्तो कुराहरू चाहिँ आइराखेकै छ। कति कुराहरू हामीलाई थाहा छन्, कति कुरा हामीलाई थाहा छैन। तर हामीलाई यति कुरा थाहा छ कि परमेश्वरको सुरक्षा चाहिँ महामारी भन्दा पनि ठुलो छ। हालेलुया। परमेश्वरको सुरक्षा छ हामीलाई। गएको हप्ता तपाईँहरूलाई बताएँ, हाम्रो परमेश्वरको सुरक्षा हाम्रो शिरमाथि छ। उहाँले पखेटाले छोप्नुहुन्छ। देब्रेतिर 1000जना लोट्छन्, दाहिनेतिर 10,000जना लोट्छन्। पैतालाले हामी सिंहहरूलाई, गोमनहरूलाई हामी लतार्छौँ, कुल्चिने त्यो अधिकार दिनुभएको छ परमेश्वरले। अनि मैले तपाईँहरूलाई यो कुरो बताएको थिएँ प्रियहरू। त्यस कारणले गर्दा तेस्रो कुरो चाहिँ परमेश्वरको सुरक्षा चाहिँ ठुला ठुला महामारीभन्दा पनि महान छ। त्यसै गर्दा उहाँको सुरक्षामा हामी निर्धक्कसँग रहन सक्छौँ। चौथो, प्रभु येशू आफैले मत्ती 24 अध्यायमा भन्नुभयो। उहाँले के भन्नुभयो भने अन्त्यका दिनको कुराहरू गर्नुभयो। यहाँ हाम्रो लागि यो नौलो कुराहरू छैन। अहिले अन्त्यका दिनहरूको विषयमा उहाँले यसरी भन्नुभयो मत्ती 24:6 पदमा, 4 देखि म पढ्न चाहन्छु। तब येशूले तिनीहरूलाई जवाफ दिनुभयो, होसियार रहो, कसैले तिमीहरूलाई भ्रममा नपारोस्, किनभने धेरैजना मेरो नाउँमा म ख्रिस्ट हुँ भन्दै आउनेछन् र धेरैलाई बहकाउनेछन्। 6 पद, तिमीहरूले युद्धहरू र युद्धका हमला सुन्नेछौ, नघबराओ, किनकि यी हुन आवश्यक नै छन्, तर अन्त्य त त्यति नै बेला हुँदैन। किनभने जातिको विरुद्धमा जाति र राज्यको विरुद्धमा राज्य उठ्नेछ र ठाउँ ठाउँमा अनिकाल र भूकम्पहरू हुनेछन्। तर यी सब त प्रसव वेदनाका सुरु मात्रै हुन्। अनि यही कुरालाई हामीले लुका 21 अध्यायमा पनि हामीले पढ्न पाउने रहेछौँ। लुका 21 अध्यायको 10 र 11 के भन्छ भन्दाखेरि लुका 21 अध्यायको 10 र 11 पदमा यहाँ यसरी लेखिएको छ, तर उहाँले तिनीहरूलाई भन्नुभयो, राष्ट्र राष्ट्रका विरुद्धमा र राज्य राज्यको विरुद्धमा आउनेछ, उठ्नेछ, भयङ्कर भूकम्पहरू हुनेछ, विभिन्न ठाउँहरूमा अनिकाल र महामारी हुनेछ, भयङ्कर आतङ्क हुनेछ, अनि आकाशबाट ठुला ठुला चिन्हहरू हुनेछन्, अन्त्यको दिनको चिन्हहरू। अनि अहिले हामी के देख्छौँ? विशेष चारवटा कुराहरू हामी देखिरहेका छौँ। पहिलो कुरा हामी देख्छौँ, म ख्रिस्ट हुँ। कसैले भन्छ उता कता येशू आइसक्नु भयो अरे, कोरियातिर कता आइसक्नु भयो अरे, कसैले भन्छ कता आइसक्यो अरे। धेरैले आफूलाई झुटा ख्रिस्ट भनेर आफूलाई प्रमाण गर्न खोज्छन्। म ख्रिस्ट हुँ भनेर मान्छेलाई भरमाउने एन्टी क्राइस्टहरू, प्रभुको विरोधीहरू आइराखेका छन्। दोस्रो कुरो, लडाइँका हल्लाहरू हामी सुन्छौँ, देशको विरुद्धमा देश लडाइँ हल्लाहरू भइराखेका छन्। तेस्रो कुरोहरू भुइँचालो, भूकम्प, अनिकाल। हिजो मात्रै हामी चाइनामा ठुलो भुइँचालो गयो भनेर सुन्दैछौँ। अस्ति उता कता युरोपतिर कता भुइँचालो गयो भनेर सुन्दैछौँ। केही दिन अगाडि उता पोखराको लुङ्ले साइडमा केन्द्रबिन्दु गएर 5 रेक्टर स्केलको भुइँचालो गयो। अनि यो कुराहरू भइरहेछ, सुनिराखेका छौँ, अनि हामीलाई त्रासमा छ, यस्तो कुराहरू भइराखेको छ। चौथो कुरो, आकाशमा चिन्हहरू। यदि तपाईँहरूले विभिन्न फेसबुकहरूमा अरू के केमा हेर्नुभयो भने आकाशमा विभिन्न खालका आकृतिहरू देखिन थालेका छन्। अब त्यो कति सत्य हो हामीलाई थाहा छैन, हामीले त देखेका छैनौँ। तर त्यो विभिन्न खालको चिन्हहरू, क्रुसहरू, अरू के के कुरा अचम्म अचम्मका चिजहरू देखिन थालेका छन्। सन् 70 मा यरूशलेम विनाश हुनुभन्दा अगाडि यरूशलेममाथि धेरै दिनसम्म एउटा पुस्रे तारा रह्यो भनेर यहुदीहरूको बारेमा लेखक योसेफसले भन्दछन्। त्यहाँनिर धेरै दिनसम्म त्यो पुस्रे तारा त्यहाँ रह्यो अरे। अनि पुच्छरको अर्थ चाहिँ तरवार। अनि सन् 70 मा रोमबाट सेनाहरू आए, हजारौँ सङ्ख्यामा टाइटसको नेतृत्वमा आए। अनि प्रभु येशूले भन्नुभयो जस्तै नै ढुङ्गामाथि ढुङ्गा छोडिने छैन, अनि सारा यरूशलेम नष्ट भएको कुरो हामी इतिहासमा पढ्न पाउँछौँ। प्रभुले दुईवटा कुराहरू भन्नुभयो। एउटा चाहिँ यरूशलेमको विनाश। यरूशलेमको चेलाहरूलाई भन्नुभयो, तिमीहरूलाई मन्दिरको ढुङ्गाहरू राम्रो लाग्यो, म तिमीहरूलाई भन्छु यो ढुङ्गामाथि ढुङ्गा रहने छैन। अनि सन् 70 मा यरूशलेम ध्वस्त भयो। त्यो एउटा कुरा थियो भने दोस्रो कुरो अन्तिमका दिनको बारेमा प्रभु येशूले भन्नुभयो, अनि लडाइँहरू सुन्नेछौ, अनिकालहरू सुन्नेछौ, भुइँचालोहरू आउनेछ, चिन्हहरू देखिनेछन्, यतिसम्मको मूर्तिहरू बोल्न थाल्नेछन्, अनि विभिन्न खालका आश्चर्य कर्महरू हुनेछन्, ख्रिस्ट हुँ भनेर आउनेहरू आउने। तर त्यतिन्जेलसम्म पनि अन्त्य प्रिय त प्रसव वेदना हो, अन्त्यको दिन त आइसकेको छैन। तर अन्त्यको दिन कहिले आउँछ? अनि प्रभुले भन्नुभयो त्यो चाहिँ पितालाई बाहेक कसैलाई पनि थाहा छैन। प्रियहरू, मैले तपाईँहरूलाई अहिले बताउनु खोजेको अन्त्यको दिन आइसक्यो भनेर भनेको होइन। प्रकाश 6:8 त्यहाँ लेखिएको छ, पहेँलो घोडाको बारेमा लेखिएको छ, मृत्युको बारेमा लेखिएको छ, तरवारको बारेमा लेखिएको छ, एक चौथाइ मान्छेहरू मर्छ भनेर लेखिएको छ। यी सबै कुराहरू आफ्नो ठाउँमा छ, तर प्रभुले भन्नुभएका कुराहरू पुरा हुँदैछन्। त्यसकारण चौथो कुरा म यहाँहरूलाई के भन्न चाहन्छु भने परमेश्वरको उपस्थिति अन्त्यका दिनभन्दा महान छ। अनि आज तपाईँ र मलाई चाहिएको चाहिँ परमेश्वरको उपस्थितिमा हामी कसरी रहने, परमेश्वरको उपस्थितिमा हामी बसिराख्ने, यो कुरा एकदमै जरुरी छ। यसकारण मण्डली, तपाईँहरूलाई आगामी दिनमा के कसो हुँदै जानेछ, सायद यो सानो सानो झुन्डहरूमा नि भेट्न मिल्छ कि मिल्दैन हामीलाई थाहा छैन। अहिलेसम्म नेपालमा कुनै पनि प्रमाण भएको छैन, यो भाइरसले कोही पनि मरेको छैन। अनि तर भोलिका दिनहरू हामीलाई थाहा छैन के हुन्छ। तर हामी तपाईँहरूसँग रहन चाहन्छौँ, तपाईँहरूसँग सम्पर्कमा रहन चाहन्छौँ। यसकारण हाम्रो मण्डलीको अफिस खुला नै हुन्छ, तपाईँहरू सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो प्रार्थना यही छ प्रभुसँग कि प्रभुसँग हामी भनौँ, प्रभु हामीलाई सुरक्षित राख्नुहोस्। अनि प्रभु येशूको रगतको घेराभित्र त्यो सुरक्षा छ। चारवटा कुराहरू मैले तपाईँलाई बताएँ। परमेश्वरको आशिष चाहिँ बदलाभन्दा ठुलो छ। दोस्रो कुरो, परमेश्वरको उद्धार चाहिँ मृत्युभन्दा ठुलो छ। तेस्रो कुरो, परमेश्वरको सुरक्षा चाहिँ महामारीभन्दा ठुलो छ। अनि चौथो कुरो मैले यहाँहरूलाई बताएँ, परमेश्वरको उपस्थिति चाहिँ अन्त्यका दिनको कुराभन्दा ठुलो छ। किनभने यो संसारमा पनि हामी उहाँको उपस्थितिमा रहन्छौँ, अनि यसपछि एक दिन त हामी प्रभुको घरमा जानुपर्छ, अनि त्यहाँ पनि हामी उहाँको उपस्थितिमा रहन्छौँ। मण्डली, यसकारण तपाईँहरू नआत्तिनुहोस्, धैर्य गर्नुहोस्, प्रभुसँग प्रार्थना गर्नुहोस्, धेरै हल्ला खल्लाको पछि नलाग्नुहोस्। हाम्रो एसईई दिनुपर्ने नानीहरूले जाँच दिन पाएनन्, तपाईँहरू तयारी भइराख्नुहोस्। सरकारले कुन दिन घोषणा गर्छ, घरमा त्यत्तिकै बरालेर नबस्नुहोस्, तपाईँहरूले पढ्नुहोस्, अध्ययन गर्नुहोस्। अलिकता यो त पढ्ने समय पाएँ भनेर ग्रेस पाएँ भने तपाईँहरू पढ्नुहोस्। अनि अरू व्यक्तिहरू तपाईँहरू अनावश्यक भिडभाडमा यताउति जाने कुराहरू नगर्नुहोस्, घरमा बस्नुहोस्, हातहरू सरसफाइ गर्नुहोस्, घर सरसफाइ राख्नुहोस्। अनि जे जे सूचनाहरू हुन्छन् तपाईँहरूले सूचनाहरू पालन गर्नुहोस् र प्रभुले यहाँहरूको घरको वरिपरि कुनै पनि रूढीहरू आउनदेखि रोकिदिनु भएको होस्। आउनुहोस्, हामी प्रार्थना गरौँ। हाम्रो परमेश्वर, हामी तपाईँलाई धन्यवाद भन्छौँ। नेहिमा जोरपाटी चर्च र प्रभु हामीलाई हेरिराख्नुहुने सबैजनाको लागि हामी प्रार्थना चढाउँछौँ, तपाईँको सुरक्षा माग्छौँ। तपाईँ येशूको रगतको घेराभित्र हाम्रो घर घराना, विशेष गरी वयोवृद्ध अवस्थामा रहनुभएका हाम्रा आमा बुवाहरूलाई, रोगी बिरामी अवस्थामा रहनुभएका हाम्रा प्रियहरूलाई तपाईँको हातमा अर्पण गर्छौँ। प्रभु आशिष खन्याउनुहोस्। अनि यो रूढी महामारी यस्ता सबै प्रकारका कुराहरू, जोखिमका कुराहरू हाम्रा प्रियहरूको घरमा आउन नपाएको छ, किनभने तपाईँ येशूको रगतले घेरिएको ठाउँमा यस्तो कुनै पनि कुराहरू आउने छैन। भजन 50:15 लेखिएको छ, सङ्कष्टमा मलाई पुकार र म तँलाई छुडाउने छु र तैँले मेरो प्रशंसा गर्नेछस्। अनि प्रभु हाम्रो प्रार्थना यही छ, तपाईँमा सधैँभरि पुकार्ने, प्रशंसा गर्ने, प्रार्थना गर्ने, आराधना गर्ने, तपाईँको वचन अध्ययन गर्ने तपाईँले यो जिम्मेवारी हामीलाई दिनुभएको छ। आशिष खन्याउनुहोस्। अनि यो परिस्थितिबाट अझै धेरै मानिसहरूले प्रभु तपाईँको खोजी गर्न सकुन्, तपाईँको शान्तिको खोजी गर्न सकुन्, तपाईँको सुरक्षाको खोजी गर्न सकुन्, अनि तपाईँ प्रभुको त्यो अनन्त जीवनको खोजी गर्न सकुन्। र यो देशलाई तपाईँको हातमा जिम्मा लाउँछु प्रभु। प्रधानमन्त्रीदेखि लिएर शासक वर्गलाई तपाईँले ठिक ज्ञान बुद्धि दिनुहोस्। स्वास्थ्य कर्मीहरूलाई, सेनाहरूलाई, पुलिस प्रहरीहरूलाई अनि नागरिक समाजहरूलाई तपाईँले नै आशीर्वाद दिनुहोस्। विशेषतः मण्डलीमा तपाईँले आशीर्वाद दिनुहोस्, हाम्रो यही प्रार्थना छ। सबै धन्यवाद बिन्ती सुन्नुहोस् येशू प्रभुको नाममा, आमेन। सबैजनालाई जय मसीह।